कोरोना भाइरसको आतंकका कारण विश्वका धेरैजसो मुलुकका जनता घरभित्रै छन्, जसका कारण अर्थतन्त्र थप खस्किन नदिन विभिन्न देशले नागरिक र निजी क्षेत्रका लागि राहत प्याकेज घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले गरिब देशले लिएको ऋणको किस्ता तिर्ने म्याद पर सार्न धनी देशलाई गरेको आग्रहले नै विश्वको अर्थतन्त्र समस्यामा रहेको प्रष्ट हुन्छ। केही देशले गरेका घोषणा। आपतकालीन राहत प्याकेजमा इतिहासकै ठूलो रकम घोषणा गरेको अमेरिकाले हरेक करदातालाई $1200 दिने प्रस्ताव बुधबार मात्रै सिनेटबाट पारित गराएको छ। मलेसियाको बैंक नेगारा मलेसियाले कोरोना भाइरस प्रकोपको प्रभाव व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्था सहित ऋणी तथा सानादेखि ठूला उद्योगी व्यवसायीहरूलाई सहयोग पुग्ने गरी सहयोगको घोषणा गरेको छ। घोषणामा 6 महिनाका लागि प्रवाह हुने ऋण स्थगित गर्ने र उक्त ऋण रकमको ब्याज नलाग्ने लगायत उल्लेख गरिएको छ। अर्थव्यवस्था र जनताका लागि भन्दै भारतले 17 खर्ब भारूको राहत प्याकेज घोषणा गरेको छ, जसबाट विशेषत गरिब मजदुर कर्मचारी लाभान्वित हुनेछन्। नेपालमा भने उद्योगी व्यवसायीले चैत मसान्तसम्म कर्जाको सावा तथा ब्याज भुक्तानी गर्नु नपर्ने बाहेक राहतको प्याकेज घोषणा गरिएको छैन। वित्तीय प्रणालीमा तरलता अभाव हुन नदिन भन्दै अर्थ मन्त्रालयले बाँकी रहेको रकम भुक्तानी गर्न बैंक तथा वित्तीय संस्थाको ऋण प्रवाह सहज बनाउन र पुनर्कर्जा कोषको उपयोग गर्न भने पनि त्यति मात्रै प्रभावित छैन।
अहिलेको कुरामा चाहिँ हामीले प्रायोरिटी भनेको चाहिँ प्रिभेन्सनका कुराहरूमा र आपूर्ति सहजको लागि चाहिँ प्रायोरिटी दिएको छ उद्योग वाणिज्य महासङ्घले। र अर्को चाहिँ पर्यटन व्यवसाय जुन चाहिँ एकदमै डाइरेक्ट इफेक्ट भएको छ र अरू इन्डाइरेक्ट र डाइरेक्ट इफेक्ट हुनेलाई चाहिँ कसरी त्यो राहत प्याकेजहरू लिएर आउने, जस्तै चैतको ब्याजको कुराहरू छ होइन, र ट्याक्सको कुराहरू छ, त्यो सँगसँगै त्यहाँ चाहिँ काम गर्ने स्टाफहरूको कुराहरू छ।
अत्यावश्यक बाहेकका सेवा बन्द छन्। औद्योगिक, वित्तीय र सेवा क्षेत्र प्रभावित हुँदा श्रमजीवी वर्गको दैनिकी कष्टकर बनेको छ। एक दिन पूर्ण रूपमा बन्द भयो भने देशको अर्थतन्त्रमा दैनिक 1 अर्ब 50 करोड रुपैयाँदेखि 2 अर्ब रुपैयाँसम्म घाटा लाग्ने व्यवसायीहरू बताउँछन्। निजी क्षेत्रले थप पर्ने प्रभाव समेत मूल्याङ्कन गरी राहत घोषणा गर्न सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ।
अहिले राहतको हिसाबमा हामी आशावादी छौँ। राज्यले अहिले आउने दिनमा अरू पनि प्याकेजहरू, अरू पनि यो योजनाहरू ल्याउनु हुनेछ भन्नेमा हामी आशा गरेका छौँ। हेर्नुहोस्, अहिले चाहिँ निकै नै हामी दुविधामा छौँ, सबैजना घरमा छ, खर्चहरू त जुन जुन भइरहेछन्।
यस्तो संवेदनशील समयमा हामीले यो दीर्घकालीन जुन प्याकेज ल्याउँछौँ, यो फेज वाइज रूपमा हामीले ल्याउनु पर्ने आवश्यकता देखिन्छ, सेक्टरल वाइज रूपमा हामीलाई आवश्यकता पर्छ।
के के छन् निजी क्षेत्रको माग? बैंकबाट सहज रूपमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, बैंकको ब्याज तिर्नुपर्ने म्याद थप हुनुपर्ने, तेस्रो त्रैमासमा बुझाउनु पर्ने करको म्याद थप गर्नुपर्ने, सरकारले साना उद्योगका लागि विशेष अनुदान व्यवस्था गर्नुपर्ने, वायु सेवा कम्पनीले लिएको ऋणको ब्याज 1 वर्षसम्म मिनाहा हुनुपर्ने। अर्थविदका अनुसार सरकारले घोषणा गर्ने राहत प्याकेजले सबै वर्ग र क्षेत्र समेट्नु पर्दछ। निजी क्षेत्रका लागि ऋणको भाका बढाइदिने र विभिन्न शीर्षकमा कर छुटको व्यवस्था हुनुपर्नेमा जोड दिएका उनीहरूले दैनिक श्रम गरेर खाने वर्गलाई सरकारले तत्काल प्राथमिकता दिनुपर्ने बताएका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।